श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिकं मालालङ्कृतकुण्डलः प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वरै नमः। भगवतीका पावन्यमय शोभनीय वन्दनीय सर्वशक्ति स्वरूपिणी जगदम्बा स्वस्थानी आमाका अमृत श्रवण गर्न उत्कण्ठित भएर बसिरहनुभएका श्रोतेन्द्रिय गणहरूमा जय जगदम्बे, जय श्री राधे। भगवान का समयमा अनेक प्रकारका लीलाहरू प्रभुले गरिबक्सिन्छ। लीला बिहारी परमात्मा शक्ति र शक्तिमान स्वरूप बनिबक्सेर प्राणीहरूका कल्याणका निमित्त लीला विहार गरिबक्सिन्छ। यस समयमा पावन्यमय श्री स्वस्थानी परमेश्वरी कल्पवृक्षको स्वरूप हाम्रा अगाडि उपस्थित हुनुहुन्छ। त्यो समय हाम्रा अगाडि वन्दनीय, पावन र शोभनीय समय छ। यो समयमा भगवान माधव नारायणको सेवा भइरहेको छ। भगवान आशुतोष त्रिपुरारी प्रभुको सेवा भइरहेको छ। श्री स्वस्थानी जगदम्बिका भवानीको हजारौं नरनारीहरू साली नदीका तटमा पुगेर प्रभुको दर्शन गर्दै भगवतीको कीर्तन मङ्गल आरती निराजन टक्राउँदै स्नान बन्धन गर्दै हुनुहुन्छ। र यो स्थान पावनानी इति पावनम, पावन भन्दा पनि पावन यो स्थान छ। यो नेपाल भूमि स्वर्ग भूमि हो। देवतै देवताहरू राज गरेको भूमि हो। यहाँ जन्मनु भनेको नै साह्रै भाग्यको विषय हो। प्रभुका प्रियजनहरू, कुमारजीले अगस्त्यलाई महामुनिलाई श्रवण गराउनुभयो। हे महामुनि, सबैले गएर धुमधामसँगले आफ्नो बिन्ती भाव वीरभद्र, महाकाली, चतुष्षष्टि योगिनी, भूत प्रेत सबै भएर भगवानका अगाडि जानुभयो र भगवानलाई साष्टाङ्ग दण्डवत गरेर सबै यथामति वृत्तान्त श्रवण गराउनुभयो। र भगवान विष्णु आफ्नो सुदर्शन चक्रलाई वीरभद्रको मुखारविन्दबाट थुतेर वैकुण्ठ गमन हुनुभयो। भगवान ब्रह्माजी ब्रह्मलोकतिर प्रस्थान गर्नुभयो। अनि ती रहेका जति पनि जनहरू थिए परमात्मन, ती सबैलाई नष्ट गरेर दक्ष प्रजापतिको त्यो मानव भन्न पनि लायक नभएको महादेवको अपमान गर्ने हाम्रा परम पिता सृष्टिकर्ता आनन्द सुखमय परमात्मालाई नचिन्ने अहंकारले चुरमुराइरहेको ब्रह्मा विष्णु महेश्वर इन्द्रादि गण देवगणहरूद्वारा सेवित भएको त्यो दक्ष प्रजापति शिवको अपहेलना गरेको कारणले त्यसको शिर काटेर हवन गरिदिउँ। बिरणी साह्रै रोएको हुनाले परमात्मन हामीले बोकाको शिर लगाएर बचाइदिएको छ। उनीहरूले धुमधामसँग वीरभद्र र महाकालीको पूजा गरे, हाम्रो पूजा गरे, आरती गरे, मङ्गल गाए। ठिकै छ, आजदेखि जसले शिव हेला गर्दछ, परमात्माका सृष्टिका गतिहरूलाई अपकीर्ति गाउँदछ, त्यसलाई पशु जुनी प्राप्त हुन्छ भन्ने सङ्केत हामीले गराइदिएका छौँ। सारा प्राणी जगतहरूलाई सङ्केत गर्दै वीरभद्रले भगवानसँग आज्ञा भो, परमात्मन जसले शिव निन्दा गर्दछ, जसले सत्य आनन्द सुखमय सृष्टि स्थिति र प्रलयका विकारबाट रहित निराजन निराकार निर्विकल्प अव्यय आत्मारूप ब्रह्म परमात्मालाई अपहेलना गर्दछ भने त्यसलाई पशु जुनीमा धकेलिदिनु हुनेछ। पशु जुनीमा तिनीहरू प्राप्त हुनेछन् र 84 लाख प्रकारका दुःखमय जुनीहरू भोगेर बल्ल मानव तनु प्राप्त हुन्छ। यसैले शिव निन्दा कसैले पनि गर्नु हुँदैन, परमात्माको निन्दा गर्नु हुँदैन, परमात्मा शिवका भक्तहरूको निन्दा गर्नु हुँदैन। शिव मेरो भक्ति तिमी नै छौ पवित्र आत्मामा, तिमी भन्नु मेरो सम्पूर्ण वस्तु भनेको हजुरै हुनुहुन्छ, तिमीभन्दा अर्को वस्तु यो जगतमा छँदैछ। जपमालादेखि सारा वस्तुमा अवस्थित महादेव हजुरै हुनुहुन्छ भनेर वन्दन गर्नु। अपकीर्ति कसैले पनि नगाउनु, गाउन गर्न सकिँदैन। चुपचाप लागेर अर्को बाटो लाग्नु, आफ्नो बाटो लाग्नु। तर परम तत्त्वको विषयलाई लिएर खण्डन मुण्डन नराम्रा शब्दहरू प्रयोजन गर्नु हुँदैन। यसले के गर्छ भन्दाखेरिमा दक्षको जस्तै हविगत हुन्छ। मुक्ति साधनका लागि सर्वोपरि भगवानको शिवनाम छ। बारम्बार शिवनामको जप गर्नुपर्दछ भनेर वीरभद्रले सङ्केत गर्नुभएको छ। भगवान असाध्यै खुसी हुनुभयो। महाकाली र वीरभद्रलाई आशीर्वचन दिनुभयो, हे वीरभद्र, तिमी आजबाट एकादश रुद्रमा मेरै स्वरूप भएर रहनेछौ। मेरो पूजा गर्दा सर्वदा वीरभद्रको नाम उच्चारण नगरिकन यदि पूजा हुँदो रहेछ भने त्यो पूजा मान्य हुँदैन। एकादश रुद्रमा सर्वमान्य सर्वगण्य अगाडि अग्रणी वीरभद्रको पूजा हुनेछ, हे नन्दीश्वरको पूजा हुनेछ। भगवानले आज्ञा भएको छ, महाकालीलाई आज्ञा भयो, हे महाकाली, मेरो शरीरको शक्ति स्वरूपिणी अङ्गकान्ति स्वरूपिणी महाकाली अखण्ड शक्ति फैलाएर जुन कार्य गरेर वीरभद्र तपाईहरू अनि यी सम्पूर्ण प्रमथ गणहरूद्वारा यो पुण्यमय कार्य गरिएको छ। शिवको महिमा दक्षहरूलाई, ब्रह्मा विष्णु देवगणहरूलाई शिवको शक्तिको महिमा बताउनु भएको छ। त्यसो हुनाले तपाईँ आद्य शक्ति रूपले सर्वदा म भित्रै रहनुहोस्। भगवानले आफूभित्र महाकालीलाई लीन गर्नुभयो, वीरभद्रलाई आफूमा नै लीन गरिबक्स्यो। आनन्दले प्रभु सुखी मनद्वारा वन्दन गर्न लाग्नुहुन्छ, सुखी मनद्वारा एकाकार भएर आनन्दित हुन लाग्नुभयो। सबैलाई भगवानले प्रथम गणहरू सबैलाई वन्दन गरेर आफ्ना आफ्ना स्थानमा पठाउनुभयो। एकान्तमा बसेर भगवानले ध्यान गर्नुभयो। ओहो, सती छैनन्, सती दक्षको यज्ञमा हाम फालेकी छन्, दिव्य दृष्टिले हेर्नु पर्यो भनेर भगवानले हेर्नुभयो। अग्निले जलाउन सकेकी छैनन्। महादेवको रिस अघोर हुन्छ। एकादश रुद्रहरूदेखि लिएर सारा विघ्नहरूलाई नाश गर्नेवाला परमात्माको यो क्रोध पैदा हुन्छ भनेर अग्नि पनि ले छुन सकिएको छैन, अग्निले सेवित गरेर राखिएको छ। भगवान विहाल दशामा हुनुभयो। महादेव जुरुक्क उठेर जस्तो अवस्थामा हुनुहुन्छ, मनभरि पीडा बोकेर महादेवीको नाम उच्चारण गर्दै दक्षको यज्ञमा प्रवेश गर्नुभयो। दक्षको यज्ञमा प्रभु सवारी भो गएर हेर्नुहुन्छ, राम्ररी शयन गरिराखेकी निन्द्रामा पनि त्यो महादेवको तपस्या गरिरहनु भए जस्ती सतीलाई देख्नुभयो। रोदन क्रन्दन गर्न लाग्नुभयो। भगवान महादेवले आलिङ्गन गर्नुभयो, उठाउनुभयो, आफ्नो काखमा राख्नुभयो र बारम्बार चुम्बन गर्नुहुन्छ, बारम्बार लाड प्यार गर्नुहुन्छ र बिहाल दशा, पीडाको दशामा बौला जस्तो महादेव हुनुभयो। किनभने वास्तवमा त भगवान निराजन निराकार निर्विकल्प आनन्द रूप ब्रह्म हो त्यो। तर प्राणीहरूले आफ्ना जनहरू छुट्दाखेरि पक्कै पनि दुई थोपा आँसु र अलिकति पीरको महसुस गर्नुपर्छ। यो नै आफन्तजनहरूले गर्नुपर्ने कर्तव्य हो, कार्य पनि हो। आज आफ्नो अर्धाङ्गिनी छुटेकामा प्रभुलाई साह्रै पीर लागेको छ। दक्ष प्रजापतिले आज अब शिव द्रोही गर्नाले, शिवलाई नराम्रो कर्म गर्नाले यो गति प्राप्त भयो। मैले नजाऊ भनेर कतिचोटि सम्झाएँ महादेवी, तर तपाईँ जानुभयो। त्यही कारणले आज यो दुःख देख्नु पर्यो। किनभने शिव भक्तहरूले, प्रभुका भक्तहरूले आफ्नो भगवानको हेला गरेको देख्न चाहँदैन, सक्दैन। गुरुहरूले आफ्नो भगवानको अपकीर्ति गाएको सुन्न सक्नुहुन्न। शिष्यहरूले गुरुको अपकीर्ति कसैले गाए भने त्यो सुन्न सक्दैन। भगवानको कसैले अपहेलना गर्छ भने भक्तले सहन सक्दैन। त्यसो हुनाले जगदम्बाले आज हाम फालेर प्राणाहुति आफ्नो शरीर उत्सर्ग गरिदिनु भयो। आए सीता, जसरी राम वनवासमा सीता हरणपछि विहल दशामा हुनुहुन्थ्यो, यस्तै भगवान त्रिपुरारी महादेव विहल दशामा हुनुहुन्छ। भगवान महादेव साक्षात विकारबाट रहित अव्यक्त आत्मा भएर पनि त्यो भगवान परब्रह्म परमात्मा प्रभु आफ्नो काँधमा दिव्यमय शक्ति स्वरूपिणी भवानीको शरीरलाई बोकेर, पार्थिव शरीरलाई बोकेर सारा ठाउँहरूमा घुम्न लाग्नुभयो। उहाँलाई कुनै पनि प्रकारको दुःखको महसुस छैन, भोकहरूको महसुस छैन, सृष्टिको महत्त्व छैन, निन्द्रा प्यास भोक केही पनि छैन। त्यसैले दुःखमा कुनै पनि चिजहरूले सीमा नाग्दछ। यस्तै प्रकारद्वारा प्रेमको पराकाष्ठको अवस्थामा पनि प्रेमको भावातीतम त्रिगुणरहितम, भावातीत भएका जनहरूका लागि यो त्रिगुणबाट ती अन्तै गइसकेका हुन्छन्। त्रिगुणमा रहँदैन, जाग्रत स्वप्न सुसुप्तिको अवस्थाभन्दा टाढा गइसकेका हुन्छन्। सत्वगुण रजोगुण तमोगुणमय वस्तुहरूबाट बाहिर निक्लिसकेका हुन्छन्। भौतिक आदि भौतिक आध्यात्मिक वस्तुहरूबाट टाढा निक्लिसकेका हुन्छन्। यसमा उनीहरूको कुनै पनि विषयगत वस्तु हुँदैन। एकाकार कुटस्थो ब्रह्म, जसरी एकाकार योगी सन्त महामुनिन्द्रहरूले त्यो परमात्माको चिन्तन गर्दछन्, यस्तै प्रकारद्वारा यो परमात्माको पनि बारम्बार चिन्तन गर्दछ। यस्तै भगवान महादेव आज दुःखको विहल दशामा सतीलाई बोकेर घुम्न लाग्नुभयो। देवतागणहरू ब्रह्मादि गणहरू सबैले विचार गर्नुभयो, समय धेरै व्यतीत भइसक्यो, भगवानले छोएको शरीर कुहिँदैन, चिदानन्दमय हुन्छ, सुगन्धमय हुन्छ, नाशवान हुँदैन। त्यसो हुनाले सारा सृष्टिको गतिहरू रोकिन लागेको छ। भगवान परमात्मा परब्रह्म प्रभुले जबसम्म बोकी बक्सिन्छ यो शरीर कुहिँदैन। त्यसैले भगवान विष्णुका अगाडि सारा देवताहरू पाल्नुभयो र विष्णु रराटमसी, विष्णु र ध्रुवोसी, विष्णु र वैष्णवमसी भनेर भगवानको वन्दन गर्नुभयो। भगवान सारा सृष्टिको गतिलाई ठ्याप्प रोकिएको छ। संहारकर्ता भगवान महादेव सतीलाई बोकेर, मरेको मुर्दालाई बोकेर सारा जगतमा घुमिरहनु भएको छ। उहाँ बिहाल दशामा कहाँ घुम्दैछु, कहाँ हिँड्दैछु, कुनै जानकार उहाँलाई छैन। त्यसो हुनाले अब त्यो शरीरलाई जबसम्म उहाँले बोकिरहनुहुन्छ यो गति छुट्ने छैन। परमात्मन हजुरले कृपा गरेर झिँगा उत्पत्ति गरिदिनुहोस्, यो शरीरलाई गलाइदिनुहोस्, जुन कारणले यो शरीर गलेर समाप्त हुन्छ अनि महादेव बल्ल होसमा पाल्नुहुनेछ। नत्र भने सृष्टिको गति अवरुद्ध भएर यो जगतको सृष्टि नै रोकिनेवाला छ। भगवान विष्णुले देवताहरूलाई तथास्तु, यो कार्य म परिपूर्ण गर्नेछु, तपाईहरू आफ्नो आफ्नो स्थानमा पाल्नुहोस् भनेर आज्ञा भयो। सबैले भगवान विष्णुलाई सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसी रुहेक्षणम सहार वस्त्रम स्थलकौस्तुभस्त्र्यम नमामि विष्णुम शिरसा चतुर्भुजम भनेर त्यो भगवानलाई वन्दन गरेर सबै आफ्ना आफ्ना स्थानहरूमा पाल्नुभयो। भगवान विष्णुले झिँगाको उत्पत्ति गर्नुभयो, झिँगासहित औँसाको उत्पत्ति गर्नुभयो। त्यही भएर यो शरीर 2 दिनबाट 3 दिनको समय व्यतीत हुँदै गयो भने अनेक झिँगाहरू आउँछन्, त्यसमा अनेक किराहरू पर्छन् र यो शरीर कुहिने गर्दछ। यो परमात्माद्वारा, किनभने त्यो वस्तु बासी सडे गलेको कुनै पनि चिजहरू दुर्गन्धित मात्र होइन, यसमा किराहरू पनि पर्दछ, फोहोर हुन्छ, त्यसलाई ग्रहण गर्न उपयोगी हुँदैन। जगदम्बा सती महारानीका शरीरमा औँसाहरू परे, झिँगाहरू घुम्न लागे, त्यो शरीर बिस्तारै बिस्तारै गलित भएर झर्न थालेको छ। अगस्त्य महामुनिले भन्नुभयो, भगवान कस्तो प्रकारद्वारा भगवान महादेव त्यो सतीको शरीर बोकेर पाल्नुभयो, कुन कुन क्षेत्रहरूमा पाल्नुभयो र कस्ता भगवतीका दिव्यमय पीठहरू बने त्यसको आख्यान गर्नुहोस् भनेर आज्ञा भएको छ। कुमारजीले भन्नुभयो, हे भगवान, साह्रै दिव्यमय सृष्टिको गति भएको छ। त्यो सृष्टिको गति बुझि नसक्नुको छ परमात्माको। 7 करोड 50 लाख अङ्गहरू ठाउँ ठाउँमा खसेका छन्। यति स्थानमा परमात्मा परब्रह्म प्रभु घुम्नु भएको छ र जति स्थानमा भगवान महादेव घुम्नुभयो ती सबै स्थानहरूमा एउटा एउटा अङ्गहरू पतन भएको छ र जुन ठाउँमा जो अङ्ग पतन भएको छ त्यहाँ शिवशक्ति नामले भगवानको सेवा हुने गर्दछ। एउटा ज्योतिर्लिङ्ग ब्रह्माजीले दिव्यमय ज्योतिर्लिङ्गको उत्पत्ति गर्नुभएको छ, जहाँ भगवती जगदम्बाको अङ्ग पतन हुन्छ त्यो ठाउँमा भगवान शिवलिङ्ग पनि स्थापना भएको हुन्छ, ज्योतिर्लिङ्गको स्थापना भएको हुन्छ। यसैले शिव शक्ति स्वरूपले परमात्माको आराधना हुन्छ। जम्मा 7 करोड 50 लाख स्थानहरूमा भगवानका ती भगवतीका दिव्यमय शरीरहरू पतन हुँदै गएका छन्। नेपाल क्षेत्रको गुजेश्वरीमा गुह्य पतन भएको छ। यहाँ ज्योतिर्लिङ्ग दिव्यमय भगवान महादेवको स्थापना ब्रह्माजीले गर्नुभएको छ र सर्वदा गुजेश्वरी भगवतीको हामी आराधना गर्दछौँ। दन्तकालीमा दन्त झरेको छ, दन्तकाली नामले भगवतीको यहाँ पूजा हुने गर्दछ। ज्योतिर्लिङ्ग स्वरूप भगवान महादेवको पूजा हुन्छ। कामारु कामाक्षमा भगवतीका दिव्यमय पूजा हुने गर्दछ। यस्तै गरेर सम्पूर्ण पीठहरूमा शक्तिसहित शक्तिमान भगवान पार्वती सहित जगदम्बा भवानीको पूजा हुन्छ। भगवान महादेवको आराधना हुने गर्दछ। सबै जनहरूले शक्ति र शक्तिमान स्वरूप शिव शक्तिको आराधना गर्न लाग्नुभयो। भुवनेश्वरीमा भगवान कृष्णले तपस्या गरेर आद्याशक्ति भुवनेश्वरीको आराधना गर्नुभयो र भगवान महादेवको पूजा गरेर सर्वदा प्रकारद्वारा सारा गोपीहरूबाट सारा जति पनि व्रज बामाहरू छन् उनीहरूलाई मैले बोलेको राम्रो लागोस् र स्त्रीहरू जति मबाट मोहित हुन् भन्ने वरदान माग्नु भएको थियो। म महारास गर्न सकौँ सबैबाट भनेर भगवतीले तथास्तु भन्ने आशीर्वचन प्रदान गर्नुभएको छ। सारा पीठहरूमा देवताहरूले स्तुतिवन्दन गर्नुभएको छ। त्यही भएर यी पीठको भयङ्कर ठुलो महत्त्व छ। त्यसमा पनि 51 पीठ विशेष गरेर मानिएको छ। संसारभरिमा 51 पीठहरूमध्ये 11 पीठको मात्रै यति दर्शन हुन सक्छ भने केदारखण्ड, यस्तै गरेर रामेश्वरम, भगवान परमात्मा कामाक्षी देवी कर्णाटक, विशालाक्षी देवी मदुराई, हामी मीनाक्षी भनेर पूजा गर्दछौँ। आज पनि नियमसँगले बडो उत्सवसँग गोरेश्वर भगवान शिवको यहाँ आराधना हुने गर्दछ र विशाल गजराजमा चढेर हात्तीमा राज गरेर गोरेश्वर भगवान शिव मीनाक्षी देवी शताक्षी देवी सर्वदा प्रकारद्वारा परिभ्रमण गर्नुहुन्छ र त्यो आनन्दको दर्शन हामी गर्दछौँ। मदुराईमा सर्वदा प्रकारद्वारा, मदुराई आन्ध्र प्रदेशको यो दिव्यमय स्थान हो र कन्याकुमारीमा भगवतीको दिव्यमय आराधना हुने गर्दछ। यस्तै गरेर नेपाल भूमिमा सती देवीका स्वरूपमा गौरी शङ्कर भगवानको सारा स्थानहरूमा अर्चन हुने गर्दछ। वास्तवमा कतिसम्म वर्णन गरेर सकौँ, कतिसम्म मात्रै वर्णन गर्न सकिन्छ र भगवानका कण कणमा शक्ति स्वरूपिणी भवानी शङ्कर प्रतिष्ठित हुनुभएको छ। जहाँ जहाँ भगवान परमात्माले टेक्नु भएको छ त्यहाँ शिव शक्ति स्वरूप गौरी शङ्करका ज्योतिर्लिङ्गहरू प्रकट भएका छन्। त्यसमा पनि भगवान परमात्मा आनन्द प्रकारद्वारा घुमिरहनु भएको छ। उहाँलाई कुनै सुझबुझ थाहा छैन। विहलताको दशामा, ज्ञानको पराकाष्ठाको अवस्थामा अथवा पीर कुनै भएको अवस्थामा म के गर्दैछु, कहाँ हिँड्दैछु भन्ने सुझबुझ नभए चाहिँ महादेवले पनि आज यस्तै प्रकारको कार्य गरिरहनु भएको छ। शतकोटि सविस्तरम, शतकोटि प्रकारका यी शिवलिङ्गहरू मध्येबाट हामी कति सक्छौँ ती भवानी शङ्करका यी दिव्यमय प्रतिष्ठित शिवशक्तिले आवृत भएका शिवशक्ति स्वरूप भवानी शङ्करको पूजा गर्नुपर्दछ। यसैले हामी महादेव महादेव महादेवितयं धुनी नरम मञ्जुत पापानी समुद्रमिव तो यतः भनेर बारम्बार भगवतीको आराधना, भवानी शङ्करको आराधना हुन्छ। भगवान विष्णुले आराधना गर्नुभएको छ, ब्रह्माजीले सृष्टिका लागि आराधना गर्नुभएको छ, इन्द्रादिगण देवेन्द्र इन्द्रले भगवान परमात्माको प्रार्थना वन्दन गर्नुभएको छ, तपस्या गर्नुभएको छ। ऋषि मुनि महायोगेश्वरहरूले शिवशक्तिको आराधना गरेर वेदका ऋचाहरू सर्वदा पाठ गर्नुहुन्छ र आद्यशक्ति शिवशक्ति स्वरूप भगवतीका जति ज्योतिर्लिङ्गहरू स्थापना भएका छन् ती ज्योतिर्लिङ्गमध्ये 12 ज्योतिर्लिङ्ग सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम उज्जयिनी महाकाल ओमकार ममलेश्वरम प्रलयं वैद्यनाथं च डाकिनीं भीमशङ्करं सेतुवन्देतु रामेशं नागेशं द्वारकावने द्वारनसं तु विश्वेशं त्र्यम्बकं गौतमी तटे। यी ज्योतिर्लिङ्गहरू छन्। यी ज्योतिर्लिङ्ग शिवशक्ति स्वरूपले सर्वदा पूजा आराधना भइरहेको छ। यसमा विशेष गरेर मुकुटमणि रूपमा शिवशक्ति स्वरूपले आराध्य देव श्री पशुपतिनाथ नेपाल खण्डको मृगस्थलीको सान्निध्यमा परमात्मा बागमतीका तटमा विराजमान हुनुहुन्छ। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्रह्मणा सन्तु निर्भयः अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। श्री स्वस्थानी परमेश्वरै नमः।